के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी नागरिकतामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा नागरिकता लिन जाँदाखेरि यहाँहरूलाई त्यस्ता कुनै समस्या परेका छन्, सहज रूपमा नागरिकता लिन पाउनु भएको छैन भनेदेखि पनि यहाँहरूले कानुन व्यवसाय मार्फत कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा सल्लाह लिन सक्नुहुन्छ। 55 41 906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हामीले यहाँका प्रश्न जिज्ञासाहरू कमर्सियल ब्रेकपछि लिनेछौँ। अहिले भने हामी कुराकानीतिर लाग्न चाहन्छौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गङ्गारामजी। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता मीरा ढुङ्गानाज्यू रहनुहुनेछ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता मीरा ढुङ्गानाज्यू।
हजुर, धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, आज हामी विशेष गरी नागरिकतामै कुराकानी गरौँ। नयाँ संविधान जारी भइसकेपछि जुन नयाँ संविधानले व्यवस्था गरेको छ, आमाको नामबाट नागरिकता अब सहज रूपमा प्राप्त हुने भयो भनेर भन्ने कुराहरू जोडिएको छ। के वास्तवमै यो सहज भएको छ त? मिराजी, के लाग्छ यहाँलाई?
आमाको नामबाट नागरिकता त्यस्तो सहज आमा वा बाबु भनेर संविधानमा आएको भए पनि त्यस्तो सहज रूपमा प्राप्त गर्ने अवस्थाहरू चाहिँ नि अझै छैन। किनभने अब बाबुको पहिचान छैन भने मात्रै आमाको नामबाट नागरिकता भनेर त्यो वंशजको आधारमा नागरिकता भनेर त्यो व्यवस्था चाहिँ नि संविधानमा गरेको र यदि महिला र पुरुषको विवाहको कुरालाई त्यहाँ ल्याएर जोडेको अवस्था छ। यदि महिलाले विदेशी पुरुषसँग बिहा गरेको छ भने त्यो उसको बालबच्चाले चाहिँ नि उसको सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्ने भन्ने कुरा चाहिँ नि संविधानमा जोडेको हुनाले उसको बाबु चाहिँ नि नेपाली हो कि विदेशी हो भनेर खोजी गरेर आमाको नामबाट नागरिकता जारी गर्नलाई चाहिँ नि त्यो समस्या चाहिँ नि सिर्जना गर्ने गरेको छ।
हजुर, अवश्य पनि तपाईँले भनिरहँदाखेरि नयाँ संविधानमा बाबु वा आमाको नामबाट चाहिँ नेपाली नागरिकता प्रदान गर्ने वंशजको आधारमा यदि उनीहरू चाहिँ नेपाली हुन् भने उनीहरूका सन्तानले भन्ने व्यवस्था गरे तापनि तर बाबुको पहिचान नभएमा अनि उसले चाहिँ विदेशीसँग विवाह गरेमा चाहिँ फेरि नपाउने, होइन, त्यो अङ्गीकृत नागरिकता वंशजको नागरिकता नपाउने, जसको कारणले गर्दाखेरि चाहिँ अब बाबुको पहिचान को लागि खोजी नै गर्नु पर्यो।
गरे नपाउने, अङ्गीकृत नागरिकता नपाउने,
उसले बाबु ऊ नेपाली हो कि विदेशी हो भनेर प्रमाण नै पेश गर्नु पर्यो, जसको कारणले गर्दा नेपाली आमाका सन्तानहरूले अहिले पनि सहज रूपमा नागरिकता प्राप्त गर्न नसकेको अवस्था छ।
नागरिकता सन्तानहरूलाई दिन सकेको अवस्था छैन।
यस्तो अवस्थामा के गर्ने त?
यस्तो अवस्थामा के गर्ने? समान कानुनी व्यवस्था चाहिँ नि संवैधानिक व्यवस्था चाहिँ नि आवश्यक छ भन्ने कुरा चाहिँ हामीले उठाउँदै आएको हो। र अब धेरै बालबच्चाहरू कोसँग हुन्छ भन्ने कुराहरू पनि बाबु र आमा छुट्टिएको छ अथवा सँगै छन् भने त त्यहाँ समस्याको कुरा भएन नागरिकता दिनको लागि। बाबु र आमा छुट्टा छुट्टै छन्, छुट्टिएको अवस्था छ अथवा बाबु कतिपय केसहरू त बिहा गरेर लिएर आयो, सन्तान जन्मिसकेपछि अनि छोडेर हिँड्ने हो। त्यो समस्याले गर्दाखेरि अनि के अरे आमाले नागरिकता दिनको लागि फेरि समस्या को हो त, त्यो बाबु को हो भनेर कतिपय महिलाहरूले त त्यो लोग्नेको पहिचान पनि थाहा नपाएको अवस्थाहरू पनि हुँदो रहेछ। र त्यसले गर्दाखेरि अब बाबु को हो भनेर खोजी गर्नुपर्ने आवश्यकता र अनि त्यसपछि वंश छ
नेपाली आमा हो, उसको वंशजको नागरिकता छ, तर आमाले आफ्नो सन्तानलाई नागरिकता दिन सकेन यहाँ, होइन, बाबु नै खोजी गरियो।
सकेन, बाबु नै फेरि जिल्ला प्रशासन कार्यालय अथवा ओडामा सिफारिस लिन जाँदा को हो बाबु, बाबुको पहिचान के हो भन्ने कुरा चाहिँ नि एकदमै धेरै खोजी हुने र त्यसले गर्दाखेरि अन्य हर्डल्स चाहिँ नि बाधा समस्या चुनौती चाहिँ नि त्यहाँनिर छ।
त्यो प्रमाणहरू पेश गर्नुपर्ने अवस्था रहेको छ होइन।
हजुर।
र अब बाबु साँच्चै कति धेरै जटिलताहरू छ होइन। आमाको कुरा गरिरहँदाखेरि त्यस्ता सन्तानहरूले नागरिकता लिनका लागि अब बाउ बेपत्ता छ होइन भनेदेखि अब त्यस्तो अवस्थामा के गर्ने?
हजुर। त्यही त, त्यस्तो धेरैले त छोडेर हिँडेको, छोराछोरी जन्मिसकेपछि अथवा महिला गर्भवती भइसकेपछि अनि त्यसपछि उसँग सम्पर्क नगर्ने, छोडेर जाने, अनि कहाँको हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा पनि नहुने, ती महिलालाई थाहा पनि नहुने, अनि बच्चा पाल्ने कि अनिखेर लोग्नेको खोजी गर्ने भनेर त्यो समस्याले गर्दाखेरि अनि बालबच्चा ठुला हुन्छन् अनि जन्मदर्ता नागरिकताको समस्याहरू फेरि बेहोर्नु पर्ने त्यो समस्याहरू एकदमै धेरै छन्।
एकदमै थाहा हुँदैन। एकदमै।
नागरिकता लिने बालबच्चाहरू, त्यस्ता बच्चाहरू चाहिँ नि आमासँग अहिले आमासँग मात्रै 9 लाख बालबच्चा छन्, बाबुसँग त एकदमै कम हुँदो रहेछन्, 70,000 जति बाबुसँग बस्ने रहेछन् भनेर त्यो तथ्याङ्कहरू पनि छ। हजुर, 9 लाख ती बालबालिकाहरू अब राज्यविहीन हुने अवस्थाहरू सिर्जना हुने र यसको समस्याको समाधान त केही न केही त निकाल्नै पर्छ।
आमासँग मात्रै त्यस्ता बालबालिकाहरू 9 लाखको सङ्ख्यामा छन्। ती बालबालिका
यो सरकारले आफू आफू लडाइँ गरेर बसिराख्ने होइन। त्यो यस्तो बालबच्चाहरू जसले चाहिँ नि यसलाई त राज्यविहीन अवस्थामा भएका बालबच्चाहरू उनीहरूको कुनै अधिकार पनि सिर्जना हुँदैन र कुनै काम गर्न पनि उनीहरू नपाउने त्यस्तो अवस्थाहरू हुने भएको हुनाले अब राज्यले यो समस्या त समाधान गर्नु पर्यो नि।
एकदमै सङ्ख्या हेर्ने हो भनेदेखि पनि 9 लाख भनेको एकदमै धेरै ठुलो सङ्ख्या हो होइन।
9 लाख धेरै ठुलो सङ्ख्या
यो नागरिकलाई पर्ने समस्या हो, यो समस्या समाधान गर्नुपर्छ र उनीहरूको यो अब पहिचान भएकै अवस्थामा रहँदाखेरि उनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने चाहिँ राज्यले सोच्नु पर्यो, एकदमै जिम्मेवारी भएर सोच्नु पर्यो।
सोच्नु पर्यो।
त्यसै त सँगसँगै अब कतिपय अवस्थामा अदालतमा पुगेर नागरिकता पाएको अवस्था पनि छ होइन।
हजुर
भनेपछि त कानुनले त बाटो दिएको छ, तर व्यवहारिक रूपमा चाहिँ कठिनाइ रहेछ भनेर भन्ने कुरा पनि त्यहाँबाट देखिन्छ।
छ। अब कार्यान्वयन गर्ने निकायका व्यक्तिहरूले चाहिँ नि त्यो सबै नबुझेर हो अथवा बुझी बुझी पनि यो मलाई समस्या पर्छ अथवा मेरो जागिरलाई समस्या पर्ला भन्ने आधारमा चाहिँ नि अब ती जुन जेन्युन व्यक्तिहरू हुन् नागरिकता प्राप्त गर्ने, उनीहरू चाहिँ नि त्यसबाट वञ्चित भइराखेका छन्।
अब भोलिको यो ठुलो जमात बढ्ने अवस्थामा छ होइन। अहिलेको तथ्याङ्कलाई हेर्दा त्यति देखिन्छ भने यो त बढ्दै जान्छ। नागरिकता फेरि यस्तो जोडिएको विषय छ, अब आफ्नो बाउ आमासँग नागरिकता नभएपछि छोराछोरीसँग हुँदैन, उसका फेरि सन्तानैसँग पुस्तौँ पुस्तासम्म नागरिकता विहीन भएर बस्नुपर्ने अवस्था छ।
हरेक बाहिर भएर बस अवस्था छ, त्यसलाई कसरी समाधान गर्ने भनेर एकदमै सोच्नुपर्ने ठुलो समस्या चाहिँ नि सरकारलाई यो हो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा नागरिकतासँग सम्बन्धित कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी लाग्न चाहन्छौँ छोटो कमर्सियल ब्रेकतिर। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा यहाँहरूले अब फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता मीरा ढुङ्गानाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। नयाँ संविधान जारी भइसकेपछि नागरिकता लिन के सहज रूपमा पाएका छन् त नेपाली आमाका सन्तानहरूले भन्ने विषयमा केन्द्रित रहेर अघि हामी कुराकानी गऱ्यौँ। र अहिले पनि बाबुको पहिचान नभएमा जुन नागरिकता दिने भनेर भनिएको छ त्यसको लागि पहिचान खोज्नुपर्ने अवस्था र वैवाहिक सम्बन्धलाई जोडेर नागरिकतालाई जोडिएको छ, जसको कारणले गर्दाखेरि अहिले पनि सहज रूपमा नेपाली आमाका सन्तानहरूले नागरिकता पाउन सकेका छैनन् भनेर भन्ने कुरा चाहिँ कमर्सियल ब्रेकभन्दा अगाडि हाम्रो कुरा भइरहेको थियो र आमासँग बसेका बालबालिकाको सङ्ख्या मात्रै 9 लाखभन्दा बढी छ भन्ने एउटा अध्ययनले देखाएको छ भनेर भन्ने कुरा पनि अघि अधिवक्ता मीरा ढुङ्गानाज्यूले जोड्नु भएको थियो। र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ गङ्गारामजीले र इसारा गरिरहनु भएको छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। हजुर अधिवक्ता मीरा ढुङ्गानाज्यू, टेलिफोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, उहाँको प्रश्नलाई लियौँ, त्यसपछि हाम्रा प्रश्नहरूलाई समेट्दै जाउँला होइन।
हजुर हजुर हुन्छ।
हजुर नमस्ते, हेलो।
दिदी नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म श्याम पौडेल इटहरी सुनसरीबाट।
तपाईँको पछाडि बाख्रा कराइरहेछ हो?
ए नजिकै छ कि अनि घर टाल्नु पऱ्यो नि।
ए हजुर श्यामजी भन्नुहोस्। हजुर पऱ्यो नि।
हजुर त्यही त। दिदी नमस्कार,
हजुर नमस्कार।
म के भन्न चाहन्छु भने नि, नागरिकताको विषयमा अलिकति नेपालमा अलिकति जटिल समस्या पनि भइरहेछ है। एउटा राजनीतिक वितण्डानी भइरहेछ। राजनीतिकले चाहिँ यो नेपाली नागरिकतालाई एउटा हचुवाको भरमा वितरण गर्ने, पैसाको भरमा वितरण गर्ने, सरकारी कर्मचारीलाई अलिकति किनार गर्ने छन्। अनि यो अङ्गीकृत नागरिकता र हामीले जुन लिन्छौँ एउटा वंशजको नागरिकता र भनेर जुन लिन्छौँ नि, त्यो अङ्गीकृत नागरिकताले लिएको कानुन उसको दायरा कति हो र हामीले वंशजको आधारबाट लिने कतिसम्मको दायरा हो, त्यसमा अलिकति विभाजित गरेर उसले अङ्गीकृत लिएको नागरिकताले चाहिँ उसले कतिसम्म त्यो नागरिकताको सदुपयोग गर्न पाउँदछ, कतिसम्म उसले अधिकार प्राप्त गर्न सक्दछ भनेर कानुनमा व्याख्या चाहिँ गरिएको भनिन्छ। तर कतिपय कुराहरू व्यावहारिक रूपमा चाहिँ त्यो देखिँदैनन् क्या। त्यो नदेखिएको कारणले हामी हरेक कुराहरूमा चाहिँ पछाडि परि पनि रहेका छौँ नागरिकताको कारणले गर्दाखेरि। यसको समस्याको समाधान के होला बताइदिनुहोस् न।
हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद श्यामजी। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। यहाँको प्रश्नको उत्तर पनि हामी एकछिनमा दिनेछौँ। अहिले कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ होला 55 41 906मा। हजुर उहाँको प्रश्नपछि हामी प्रश्नका उत्तरहरू दिनेछौँ। कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म ताप्लेजुङबाट भीम भण्डारी।
हिमजी, यहाँको प्रश्न के छ होला?
यो नागरिकताको कुरा नि, जस्तै मेरो बडाबा चाहिँ योभन्दा अगाडि 50 वर्षभन्दा अगाडि भारत जानुभएको है।
हजुर हजुर
अनि पनि कुनै त्यो नागरिकता डोमिसाइलहरू छैन अरे। अनि नेपालमा आएर अहिले नागरिकता बनाउनका लागि केही प्रोसेस, जस्तै आफ्नै बडाबा हुनुहुन्छ तर उहाँको पनि नागरिकता छैन, उहाँको छोराहरूको पनि छैन है। अनि अब नेपालमा आएर नागरिकताको लागि बनाउनका लागि के प्रावधान गर्नुपर्छ होला, बनाउन मिल्छ मिल्दैन होला?
हजुर उहाँ चाहिँ कामको सिलसिलामा बाहिर जानुभयो होइन? तपाईँले भनेको उहाँ नेपाली हो, कामको सिलसिलामा जानुभयो अनि फर्किनु भयो होइन?
हजुर कामको, हजुर हजुर कामको,
उहाँको बुवा आमा कसैको नागरिकता पनि छैन?
हजुर छैन। नागरिकता चाहिँ बनाउने
तीन पुस्ताभित्र कसैको?
3 पुस्ताभित्रमा चाहिँ जे होस् अब आफ्नो चाहिँ छ है। अब जस्तै आफ्नै बडाबा हुनुहुन्छ तर उहाँको र उहाँको छोराहरूको कसैको छैन। उहाँ त खसिसक्नुभयो तर छोराहरूले नागरिकता बनाउनका लागि अहिले के प्रावधान नेपाल सरकारबाट चाहिँ के मिल्छ मिल्दैन हामीलाई विशेष यो गरिराख्नु भएको छ। अनि त्यसको लागि चाहिँ यस कार्यक्रमद्वारा हजुरलाई सोध्न खोजेको नि।
तिन पुस्ताभित्रै पऱ्यो।
हजुर अधिवक्ताजीले सुनिरहनु भएको छ। हजुर उहाँलाई सोध्नुपर्ने प्रश्न केही छ?
हजुर हजुर। होइन, उहाँको बडाबा, हेमजीको बडाबाको डेथ भइसक्यो होइन, हेमजीको बडाबाको डेथ भइसक्यो, तर उहाँको छोराहरूलाई चाहिँ नागरिकता भन्दाखेरि तिन पुस्ताभित्र त उहाँहरू परिहाल्नुभयो
हजुर पनि नागरिकता चाहिँ कसरी गर्ने? उहाँको नागरिकता पनि छैन भन्नुभयो जस्तो लाग्यो फेरि मलाई।
होइन। उहाँको छ,
बडाबाको चाहिँ छ
बडाबाको छैन।
भन्दा
बडाबा सँगसँगै उहाँको काकाको छोरा भयो नि त, त्यो जसको नागरिकता छैन, काकाको छोराहरूसँग त नागरिकता छ नि त। तिन पुस्ताभित्र त्यसले काम गर्नुभयो।
त्योले चाहिँ काम गर्ने भयो। प्रक्रिया चाहिँ तपाईँले एकछिनमा भनिदिनुहुन्छ होइन?
हजुर
हजुर टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेट्न चाहन्छौँ 55 41 906मा। हजुर नमस्ते, हेलो। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म कोटेश्वरबाट नागेश चौधरी। हजुर,
कोटेश्वरबाट को भन्नुभयो?
नागेश चौधरी।
नागेश चौधरीजी। हजुर यहाँको प्रश्न के छ?
हजुर, मेरो घर सुनसरी जिल्ला। हजुर, मेरो घरमा पनि एउटा यस्तै समस्या छ कि हजुर,
हजुर हजुर भन्नुहोस् त।
मेरो दिदी, हामी सबै नेपाली, हामीसँग सबै नागरिकता छ होइन। अनि मेरो दिदीको एउटा डिभोर्स भएको बच्चा हुनुहुन्छ कि मेरो भान्जो, अनि भान्जो एसएलसी दिनुभएको छ, उहाँको नागरिकता नभएर एकदम बिजोगमा छौँ। हामीले गाविसहरूमा पनि धायौँ, यताउति धायौँ।
के भन्नुभयो त उहाँहरूले?
अनि उहाँहरूले चाहिँ नि अहिले हामी उहाँको आमाको पनि नागरिकता छ हाम्रो दिदीको।
हजुर। अनि दिदीको पनि नागरिकता छ होइन?
अनि धेरै अनि सचिवजीहरू गाविसहरूमा धेरै गाह्रो कुराहरू आउँछ, यस्तो बन्दैन, अहिलेको नयाँ संविधान पनि यस्तो लागू छ, हामीले कहाँनिर सम्पर्क गर्नुपर्ने होला, कहाँनिर के जिल्ला प्रशासन जाने, कहाँ जाने, सबै ठाउँमा हामीले दुई चार ठाउँमा धाइसक्यौँ कि हजुरको।
नागेशजी एउटा प्रश्न सोधौँ, दिदीको जुन डिभोर्स भएको छ भन्नुभयो नि होइन, त्यो विवाह
हजुर हजुर, सानैमा बाबु सानै हुँदा, भान्जु सानै हुँदाखेरि डिभोर्स भएको छ।
डिभोर्सको कागज छ होइन? अनि श्रीमान चाहिँ को हुनुहुन्थ्यो?
हजुर, छोटपत्र हजुर,
श्रीमान चाहिँ विदेशी हो कि नेपाली हो?
विदेशी होइन नेपाली नै हो, छोटपत्र सबै त्यो बेलामा।
अनि त्यो छ, त्यो कागज छ होइन?
हजुर, त्यो कागज पनि छ त्यो छोटपत्रको।
हजुर। भनी अनि तपाईँले त्यो गाविसमा त्यो लिएर गएर देखाउनु भएन?
अनि त्यो बाबुले हजुर जन्मदर्ता पनि छ, हाम्रो जन्मदर्ता पनि गराएको छ।
अनि के भन्नुहुन्छ त?
अनि हुँदैन, मिल्दैन, यो अहिले निर्णय नै आएको छैन, यो निर्णय नै आएको छैन, धेरै कुराहरू धेरै धेरै बहानाहरू बाजी भइरहेछन् यस्तो कुराहरू कि हामीले।
किन मिल्दैन रे? अब तपाईँले लिखित रूपमा जवाफ माग्नुहोस्, किन दिन सक्नुहुन्न भनेर।
हजुर, एकदमै गाह्रो, हजुर एकदमै गाह्रो कुरा। यो हाम्रो यो कार्यक्रममा मैले खोजेर यो कुरा सुनेको अहिले, त्यही भएर जवाब।
हजुर, अधिवक्ता मीरा ढुङ्गानाजीले सोध्दै सुनिरहनु भएको छ, उहाँले तपाईँलाई सल्लाह दिनुहुनेछ।
हजुर हजुर, हस् हस्, धन्यवाद हजुर।
हजुर, सोध्नुपर्नेवाला केही छ?
हजुर हजुर
फोन राखिसक्नुभयो। हजुर, 55 41 906मा अर्को कोही श्रोता हुनुहुन्छ? हजुर गङ्गारामजी, के प्रश्नको उत्तरतिर लागौँ होला। प्रश्न एउटा वंशज र अङ्गीकृत बीचको भिन्नताको कुरा छ, त्यो पनि अलिकति प्रश्न पार्दा समय लाग्छ होइन? प्रश्नको उत्तरतिर लागौँ, त्यसपछि प्रश्नलाई समेटौँला। हजुर,
हजुर, धन्यवाद कमलाजी। पहिला त श्यामजीले प्रश्न गर्नुभयो अङ्गीकृत नागरिकता र हामी वंशजको नागरिकता लिने बिचमा के फरक हो, अधिकारमा के फरक हो भन्ने। अधिकारमा धेरै फरकको कुराहरू छैन, सबैले त्यो अधिकार पनि प्रयोग गर्नु पाउँछ। नागरिकता लिइसकेपछि नागरिक बन्छ देशको, होइन? फरक चाहिँ नि एउटा कुरा चाहिँ नि फरक संविधानले के कुराको फरक गरेको छ भने संवैधानिक पदहरू एकदमै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सेनापति अनि लगायत यस्ता पदहरूमा चाहिँ नि अङ्गीकृत नागरिकता भएको व्यक्तिको चाहिँ नि ले चाहिँ नि नपाउने त्यस्तो पदहरू बहाली गर्न भन्ने कुराहरू चाहिँ नि त्यसमा छ। अरू कुराहरूमा चाहिँ नि केही फरक छैन, यो हामीले बुझ्नुपर्ने कुराहरू हो।
अरूमा चाहिँ केही फरक छैन।
र अब के समस्या परेको हो श्यामजीलाई त्यो कुराहरू चाहिँ नि बुझ्न सकेन, होइन? ताप्लेजुङबाट हेमजी ले फोन गर्नुभएको थियो, उहाँको आफ्नै बडाबाको कुरा 50 सालभन्दा अगाडि बडाबा बाहिर जानुभयो कामको सिलसिलामा, अनि त्यसपछि उहाँको छोराहरू छन्, छोराहरूले नागरिकता छैन, छोराहरूसँग बडाबासँग नि नागरिकता थिएन भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर।
तर 3 पुस्ताभित्रको भनेपछि उहाँ काकाको छोरा हुनुभयो हेमजी, हेमजीसँग नागरिकता छ भन्ने कुरा गर्नुभएको थियो। हेमजीसँग नागरिकता छ भने उहाँहरू चाहिँ नि 3 पुस्ताभित्रै पर्ने व्यक्तिहरू भएको हुनाले उहाँको दाजुभाइ नै हो बडाबाको छोरा भनेपछि उहाँ दाजुभाइहरूलाई चाहिँ नि नागरिकता दिनको लागि पहिला चाहिँ पहल गर्नु पर्यो, पहिला चाहिँ नि
उहाँले पहल गर्नु भने सकिन्छ, नाता प्रमाणित गर्नु पर्यो।
नाता प्रमाणित गर्नु पर्यो, त्यसपछि गाविसमा सिफारिसको लागि जानु पर्यो, अनि सिफारिसको लागि गइसकेपछि त्यसपछि जिल्ला प्रशासन कार्यालयको कामहरू हुन्छ। अब सिफारिस गर्दाखेरि पनि उहाँको दाजुभाइहरू बडाबाको छोराहरू चाहिँ नि हो कि होइन भन्ने कुराहरू पनि सरजमिन पनि गरेर त्यो सबै गरेर पनि दिन सकिन्छ सिफारिस भन्ने कुरा।
भनेपछि अब हिमजीले चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो भनेदेखि चाहिँ
प्रक्रिया अगाडि बढाउनु भए छन्।
नागरिकता प्राप्त गर्न सकिने आधारहरू छन् होइन? अब कोटेश्वरबाट नागेश चौधरी।
नागेश चौधरीजीले प्रश्न गर्नुभएको थियो, सुनसरी जिल्ला उहाँको घर, अनि दिदीको नेपालीसँग नै विवाह भयो, अनि दिदीसँग एउटा सानो बच्चा पनि थियो, त्यो अवस्थामा उहाँहरूको डिभोर्स भयो। डिभोर्स भइसकेपछि अब भान्जो, उहाँको भान्जोको जन्मदर्ता पनि छ भन्ने कुरा गर्नुभएको छ। अनि अब त यो डिभोर्स पेपर जुन डिभोर्सको डकुमेन्ट जुन छ उहाँको नेपाली नै बुढा हो भने त उहाँले त्यो डिभोर्स पेपर लिएर गएर सिफारिस त दिनुपर्छ, आमाको नामबाट नागरिकताको लागि सिफारिस दिनुपर्छ, किन नदिएको हो भन्ने कुरा चाहिँ नि एकदमै बुझिएन।
हजुर। त्यही त, किन नदिइरहनु भयो अचम्म। कानुनले चाहिँ दिनुपर्छ होइन, तर व्यवहारिक रूपमा चाहिँ उहाँहरूले किन दिइरहनु भएको छैन होइन, समस्या छ भन्नुभएको छ।
दिनुपर्छ, दिइराखेको छ,
यदि उहाँहरूले नदिने हो भने के कारणले दिनुहुन्न, लिखित रूपमा चाहिँ जवाफ माग्नुपर्ने।
लिखित रूपमा चाहिँ नि उहाँहरूसँग जवाब माग्नु पर्यो, अथवा उहाँले जुन फर्म लिएर जानुहुन्छ सिफारिसको लागि, अनुसूची 1 को फारम लिएर जानुहुन्छ, त्यो फारममा चाहिँ नि लेख दिनुहोस्, किन दिन सक्नुहुन्न सिफारिस, लेख दिनुहोस् भनेर लेखेर लिएर आउनु र हामीसँग सम्पर्क गर्नु।
42 42 683 मा महिला कानुन र विकास मञ्चमा सम्पर्क गर्नुभयो भनेदेखि तपाईँलाई सहयोग गर्नुहुनेछ उहाँहरूले र तपाईँलाई नागरिकता लिनलाई चाहिँ सहज हुनेछ। हामीले अब कस्ता कस्ता मुद्दाहरूमा चाहिँ सर्वोच्च अदालतले फैसला गरेको छ भनेर भन्ने कुरा हामी अब आगामी कार्यक्रमहरूमा पनि कुरा गरौँ। नागरिकताको विषयमा अदालतले थुप्रै फैसलाहरू गरेको छ होइन।
हजुर, थुप्रै फैसलाहरू गरेछ।
आजलाई पनि हाम्रो निर्धारित समय सकिसकेको छ। मलाई गङ्गारामजीले इसारा गरिरहनु भएको छ बाई बाई भन्ने बेला भइसक्यो भनेर।
हजुर
त्यसैले मैले अधिवक्ता मीरा ढुङ्गानाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहीँ रोकेँ, त्यसको लागि माफी पनि माग्न चाहन्छु श्रोताहरूलाई।
हजुर, म पनि कमलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो यो नागरिकता सम्बन्धी जुन समस्या आइरहेको थियो हामीसँग पनि, त्यो समस्या चाहिँ नि यहाँ रेडियो मार्फत पनि सबै सरकार लगायत सबैलाई चाहिँ नि यो सूचना जुन जारी गर्न पाइयो त्यो चाहिँ नि एकदमै महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ नि म निवेदन गर्न चाहन्छु।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
र सरकारले सुनवाई पनि हुनेछ भन्ने हामी आशा गर्दै प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।